कन्ट्रोल चाहिँ फेरि सरकारले नै गर्छ। त्यो ऐनमा स्वायत्त लेखे पनि त्यसको चाहिँ के अरे कार्यान्वयन चाहिँ त्यो ठोस कार्यान्वयन चाहिँ नभएको देखिन्छ। र अब खास गरी स्वायत्त भन्दाखेरि मैले जहाँसम्म बुझेको यो किन नभएको हो भने ऐनमा त्यो युनिभर्सिटीको ऐनमा स्वायत्त भनेर लेखिए तापनि उनीहरू चाहिँ किन स्वायत्त भएनन् भनेदेखि आखिरमा पैसा त सरकारले छुट्याइदिनु पर्यो युनिभर्सिटी चलाउनको लागि। अनि सरकारले पैसा छुट्याइदिएपछि सरकारले पनि नियन्त्रण गर्न चाहन्छ कि। त्यस कारणले हामी चाहिँ के अरे स्वायत्त भएनौँ भन्ने किसिमको यो चाहिँ गुनासो चाहिँ मैले धेरै युनिभर्सिटीहरूबाट सुनेको हो। अब जहाँसम्म यो चाहिँ प्रयोगशाला छ, यो प्रयोगशालाले चाहिँ आफैले के अरे आम्दानी गर्दैन भन्ने कुरा भर्खरै हाम्रो कानुनको सरसचिवजीले भन्नुभयो। आफैले नगर्ने, यसको चाहिँ आम्दानी छैन, आम्दानी नभएपछि सरकारसँग के अरे भर पर्नै पर्यो, सबै बजेट सरकारले दिनु पर्यो, अनि स्वायत्त कसरी भयो भन्ने कुरा र उहाँले नचलाउँ भन्ने कुरा चाहिँ मलाई मनासिब लाग्यो। किनभने पैसा त दिनै पर्छ सरकारले। अब विज्ञान मन्त्रालय अन्तर्गत यो अहिलेको नयाँ नवप्रवर्तन मन्त्रालय अन्तर्गत आउँछ आउनु त, तर त्यो चाहिँ एउटा के भन्छ यस्तो एउटा अनुदानको रूपमा के भन्छ लाइन मिनिस्ट्री के भन्छ, लाइन मिनिस्ट्रीको रूपमा मात्रै हामीले यो उसले काम गर्ने हो। र हामीले चाहिँ विज्ञान मन्त्रालयले यसलाई चाहिँ अब शासन गर्दैनौँ। त्यस कारणले विज्ञान मन्त्रालय अन्तर्गत भए पनि यो चाहिँ स्वायत्त त आफै भयो क्या, अनि स्वशासित पनि भयो। स्वशासित त हुनैपर्छ। त्यस कारणले यो स्वायत्त शब्द राखेर पनि नराखेर पनि त्यसले चाहिँ केही फरक नपार्ला जस्तो लाग्यो मलाई। तर स्वायत्त चाहिँ अब कस्तो हुनसक्छ भने कुनै प्राइभेट कम्पनीले भोलि प्राइभेट कम्पनीले आफ्नै यस्तो किसिमको फरेन्सिक ल्याब खोलेर होइन काम गर्छ भने त्यो पूर्ण रूपमा स्वायत्त भयो। उसैले लगानी गर्छ, उसैले चाहिँ के अरे सञ्चालन गर्छ, उसैले आम्दानी गर्छ। त्यसोमा चाहिँ त्यो प्राइभेट कारखाना के अरे ल्याब हो भने त्यो स्वायत्त भयो। तर यो चाहिँ प्राइभेट त होइन, यो त सरकारकोले सञ्चालन गर्ने हो। त्यसमा स्वशासित चाहिँ के अरे दिनु पर्यो, बनाइदिनु पर्यो। चाहिँ स्वायत्त भन्ने कुरा यो आफैले पनि यो भार चाहिँ वहन गर्नु सक्दैन होला, किनभने स्वायत्त भन्ने बनाइदिएपछि अब आफै पनि त आफ्नो खुट्टामा आफै उभिनु पऱ्यो नि त। अब उभिन सक्दैन भनेपछि त स्वायत्त बनाइदिएर शब्द राखिदिएर त केही अर्थ आएन। त्यस कारणले अर्थ नआउने कुरो किन राख्ने भन्ने चाहिँ मेरो के होला। उहाँले भने जस्तो यो स्ट्यान्डर्ड चाहिँ स्ट्यान्डर्ड के भन्छ ऊ हो, भाषा हो, र यो स्ट्यान्डर्ड भाषालाई राखिदिउँ भन्ने चाहिँ मेरो त्यो चाहिँ हो। र यदि स्वायत्त नै राख्ने हो भनेदेखि त्यो अघि यहाँ 3 नम्बरमा थपौँ भन्ने कुरा आएको थियो, र 3 नम्बरमा किन थप्ने, स्वायत्त नै राख्ने हो भनेदेखि माथि उत्तराधिकारीवाला स्वायत्त, स्वशासित र सङ्गठित भनेर त्यहाँ राखिदिए भइहाल्यो नि, किन 3 नम्बर थप्नु पर्यो भन्ने कुरा होइन। मेरो चाहिँ धारणा चाहिँ त्यस्तो छ।
धन्यवाद मन्त्रीज्यू। मान्य सदस्यहरू, दफा 4 माथिको छलफल को क्रममा चाहिँ हामीले अब यो दफा 4 को उपदफा 1 मा चाहिँ स्वशासित र सङ्गठित संस्थामा नै बस्नुपर्ने धारणा आएको छ मन्त्रीज्यूको। त्यही भएर त्यो शब्द यहाँ चयन नगर्दा पनि त्यसले खासै केही फरक पार्ला जस्तो राखिएन। र उपदफा 2 को हकमा चाहिँ यहाँ खासै यसमा पनि केही चेन्ज ल्याउनु पर्ने देखिएन। अब अलरेडी यसमा के लेखेको छ भने प्रयोगशालाले कानुनी व्यक्तिको हैसियतले प्रचलित कानुन बमोजिम अधिकारको प्रयोग, कर्तव्यको पालना र दायित्व निर्वाह गर्नेछ भन्ने शब्दलाई सोही अनुसार अगाडि बढाउने प्रस्ताव राख्दछु।
धन्यवाद।
धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको आजको छलफलको लागि निर्धारित समय समाप्त भएको जानकारी गराउँदछु। माननीय सदस्यहरू, समितिको आजको बैठकमा उपस्थित माननीय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीज्यू, समितिका माननीय सदस्यहरू, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयका सचिवज्यू, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिवज्यू, विधि विज्ञान।
सबै साझा दल हुन्, हाम्रो लागि सबैले ती मुद्दाहरू उठाइदिनु होला भन्ने आग्रहका हिसाबले तपाईँहरू एनाउन्सको पत्रकारसँग सम्मेलन हुँदाखेरि भन्नुहोला भन्ने आशा व्यक्त गर्दछु। धन्यवाद। सबैजना शान्त बसिदिनु होला।